हजुरहरू सबैलाई नमस्कार। मेरो च्यानलबाट सिक्किम तथा विश्वकै प्रथम लिम्बू भाषा शिक्षक स्वर्गवासी गुरुजी इच्छापूर्ण दास माङयुङ लिम्बूको संक्षिप्त जीवन कहानी प्रस्तुत गर्न लागिरहेछु। स्वर्ग गुरुजी इच्छापूर्ण दास माङयुङ लिम्बू विक्रम सम्वत 1959 मङ्सिर 2 गते तथा अङ्ग्रेजी 1902 सालमा पश्चिम सिक्किम बरसामदोङमा जन्म भएको थियो। उहाँको पिता स्वर्गमण्डल कुम्सथोस माङयुङ लिम्बू र माता स्वर्गदेव कमलनी माई हुनुहुन्थ्यो। गुरु इच्छापूर्ण दास सानै उमेरदेखि चलाक थिए, अनुशासनमा बस्थे, समाजसेवा गर्न रुचाउँथे, धार्मिक प्रवृत्तिका थिए। पिता स्वर्ग कुम्सथोस लिम्बूको मण्डली कार्यकालमा गुरु इच्छापूर्ण दास 12 वर्षकै उमेरमा बैदारी काम गर्ने सुअवसर पाएको थियो। यसरी नै 20 वर्षको उमेरमा सिरबदाम फरासको पट्टाधारी काम पनि जिम्मा लिनु परेको थियो। समय बित्दै गयो, उहाँको स्वर्ग गुरुजी ज्ञानदिल दास स्वामीसँग भेट भयो। त्यसै समयदेखि गुरुजी ज्ञानदिल दास स्वामीको चेला गुरु निर्मल दास स्वामीको चेला बनी जसमनी पन्थी धर्ममा लागि धर्म प्रचार प्रसार गर्दै देश विदेश घुम्न थाले। त्यसै समयमा लिम्बू भाषा लेख्न, पढ्न, सिक्न अवसर मिल्यो। यसरी लिम्बू किताबहरू खोजेर ल्याई आफै दुःख गरेर घरेलु मसी बनाई, कलमैको कलम बनाई, ठेलीका ठेली लिम्बू पाठ्यपुस्तक बनाएर देश विदेश प्रचार प्रसार गरे, साथै सबैलाई सिकाए। त्यस समय कसैले पनि लिम्बू लिपि लेख्न पढ्न जानेका थिएनन्। लिम्बू भाषा लिपि खुल्ला पढ्नु लेख्नु अनुमति थिएन। त्योभन्दा अगाडि महात्मा श्री जङ्गा तेयङ्सीले मर्ताम पश्चिम सिक्किममा लिम्बू भाषा लिपि धर्म संस्कृति सिकाउने क्रममा ठचाङ लामाहरूद्वारा निर्मम हत्या भएको थियो। यसैले लिम्बू समुदायहरू लुकीछुपी डराउँदै लिम्बू भाषा लिपि सिके। गुरुजी स्वर्ग इच्छापूर्ण दास माङयुङ लिम्बूले जम्मा 13 एकड जमिन दान गरी रमिधामको निर्माण गरी वर्षमा दुईपल्ट विश्व शान्ति पूजा गर्दै आफ्नो भाषा लिपिलाई पनि अगाडि बढाउने प्रयास जारी नै राखे। गुरु दण्डेश्वर महाराजसँग गुरु इच्छापूर्ण दास एक महिना तपस्या बसेर दैविक शक्ति प्राप्त गरी गुरु दण्डेश्वरले वचनबानी गर्दा गुरु इच्छापूर्ण दास लिम्बू माङयुङले कलमैको कलम बनाई लेख्नु भएको विश्वमै नभएको वेद पनि छ। 1934देखि सन् 1947सम्म मण्डली काम गरेपछि अरूलाई जिम्मा दिएर स्वतन्त्र जीवन बिताउने सङ्कल्प गरे। त्यस समय सिक्किम देशमा श्री 5 महाराज धीराज पाल्देन ठेन्डुप नामग्याल हुनुहुन्थ्यो। 1967 सालमा सामदोङ निवासी मण्डल स्वर्ग हर्कदोष लिम्बू काउन्सिलर पदमा मनोनित हुनुभयो। त्यसै समय गुरु इच्छापूर्ण दासले काउन्सिलरसँग सल्लाह गरी लिम्बू भाषा पढाउने माग राख्ने प्रस्ताव पारित गर्नुभयो। काउन्सिलर स्वर्ग हर्कदोष लिम्बूले तथा एक दुईजना सहयोगीहरू गएर सिक्किम देशका जम्मै सरकारी पाठशालाहरूमा लिम्बू भाषा लिपि पढाउने माग राखे। फलस्वरूप सिक्किम राजाद्वारा सो विषयलाई स्वीकार गरी लिम्बू भाषा पढाउने अनुमति दिनुभयो। यस्तो अनुमति पाएपछि लिम्बू भाषा लेख्न पढ्न जान्ने स्वर्ग गुरुजी इच्छापूर्ण दास माङयुङ लिम्बू मात्र भएकोले 1969 सालमा बरसामदोङ सरकारी प्राथमिक पाठशालामा गुरु इच्छापूर्ण दासलाई विश्वकै प्रथम सरकारी लिम्बू भाषा शिक्षकको पदमा नियुक्ति पत्र सिक्किम सरकारबाट प्राप्त भएको थियो भने सामदोङ पाठशालाबाटै लिम्बू भाषा पठन पाठन गर्ने शुभारम्भ भएको थियो। 1969 सालदेखि 1973 सालसम्म जम्मा 4 वर्षसम्म लिम्बू शिक्षकको काम गरेपछि वृद्ध अवस्था भएको कारण शिक्षकको नोकरी छोडी बदलामा आफ्नो भतिज चन्द्र माङ्युङलाई आफ्नो बदला नियुक्त गराएर दुःख सुखका तिता मिठा अनुभव सँगसँगै विक्रम सम्वत 2033 माघ 12 गते अङ्ग्रेजी सन् 1976 सालमा विश्वकै प्रथम लिम्बू भाषा शिक्षक स्वर्ग गुरुजी इच्छापूर्ण दास माङ्युङ लिम्बूले सम्पूर्ण परिवार, इष्टमित्र, शाखा सन्तान, सारा संसार छोडी सधैँको निम्ति स्वर्गवास हुनुभयो। उहाँले सारा संसार छोडी गए पनि उहाँको योगदान, महान कार्यले उहाँ सधैँ अजर अमर रहनुहुनेछ। सधन्यवाद।